नमस्कार मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कौसी खेती गर्ने सबै सम्पूर्णलाई र हेर्ने सम्पूर्णलाई पनि म मेरो च्यानल तारा थापा मगर मेरो कौसी खेतीमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो भेन्टा टिप्न गइरहेको छु अनि त्यसको सानो भिडियो म बनाउँछु, किनकि मेरो भेन्टामा यस्तो पहेँलो पात एकदमै ढुसी कि के भन्ने रोग लागेछ। यसकारण मेरो भेन्टा त्यति बढ्न सकेन। म त्यसैले भेन्टा टिपेर अनि यसको लागि म औषधि राख्न गइरहेको छु, किनभने कौसी खेतीमा हामीले चाहिँ अर्ग्यानिक खेती गरेको मैले, तर यो ओली के अरे निम ओइल मैले लगाउँदा पनि यो गएन, राम्रो भएन। त्यसैले मैले विष आलु नै ल्याएको छु यसमा छर्नको लागि। अनि त्योभन्दा पहिला चाहिँ म मेरो खानालाई रेडी भएको मेरो तरकारी भेन्टाहरू चाहिँ म टिप्न गइरहेको छु, हेरिदिनु होला है। आज मेरो ठुल्छोरी छैन, त्यसैले म आफैले नै भिडियो गरिरहेको छु है। सबैले हेरिदिनु होला, मन पऱ्यो नि नपऱ्यो नि। अनि वा हेर्नुहोस् त, मजाले फल्या छ, भिडियो थुप्रै खाइसक्यो, तर अहिले अचानक यसमा चाहिँ रोग लागेछ है। अनि यो हेर्नु त, कोही कता खस्यो, तलतिर खस्यो क्या, यहाँ पनि खसेछ है। अनि मेरो भेन्टा अब यसलाई त्यो तरकारी यो एउटा ठुलो चाहिँ म बिउलाई राख्छु भनेर मैले विचार गरिरहेको छु। यसलाई चाहिँ म टिप्दिनँ, बाँकी चाहिँ अरू म सबै नै म टिप्छु। यहाँ खसेको छ, यहाँ अर्को छ है। यिनीहरूलाई म
फेरि बेला भयो, एउटा करेला चाहिँ पाक्दैछ है। म यसलाई टिप्छु ल, फेरि छिपिन्छ। मेरो भिडियो बनाउनलाई छोरी छैन है। ल हेर्नुहोस् त, कस्तो मजाले फलेको छ है नेपाली त, हेर्नु न ल। अन्त यो टिप्नु पऱ्यो नि। हजुर, don't take, don't take that. सबै खाने। हेर्नुहोस् कस्तो पनि त्यत्रो टिपेको, यत्रो करेला आइसक्यो मेरो, अझै टन्नै छ। त्यतातिर झन्डिरहेछ अनि माथि पनि छ होइन, कति लामो लामो फलेछ। यो एउटा सानो छ, बिउलाई छ, एउटा चाहिँ धेरै माथि भएछ, अब टिप्नै नभ्याउला जस्तो लाग्यो। के हो टिप्नु त्यसलाई, हेर्नु त माथि कस्तो लामो भएर फलेछ। यसलाई चाहिँ टिप्न गाह्रो पर्ने जस्तो छ है। अहिले हेर्नु त मेरो यति तरकारीलाई यहाँ बिहान फर्सी दुइटा गर्दैछ, यो चाहिँ ठुलो भइसक्यो, त्यो चाहिँ सानो छ है। यहाँ छोरी खेलिरहेको छ, यो गोलभेडा पाक्न तयारमा छ। हजुर, सबै खुर्सानीहरू चिचिला राख्दैछ, फलानु खुर्सानी कस्तो मजाले फलेछ अनि त कति फलेछ खुर्सानी, ल सबै फलेछ नि खुर्सानी त, ल ल कति फलेको छ, ल थुप्रो फलेछ, गोलभेडा पनि फलेछ।
मेरो तरकारी कौसीमा फलेको आज मैले टिपेको, ल हेर्नु होला सबैजनाले मन पराइदिनु होला। मेरो कौसी खेती तारा मगर के अरे मेरो। ल हेर्नु साथीहरू, मेरो आजको तरकारी यति आएको छ है। भेन्टा झन्डै 1.5 किलो जति छ मेरो। अनि यो खोर्सानी चाहिँ तरकारी खाने खोर्सानी अलिकति यस्तो के भएछ यस्तो है, नत्र अन्त त राम्रै छ। दुईवटा खोर्सानी टिपेको छु मैले। अनि यो फर्सी पनि सानो सानो नै खाने हो, यत्रो यत्रोमै, योभन्दा ठुलो यो हुँदैन। अनि बोडी पनि मेरो यति फलेछ। मेरो गोलभेडा 3वटा पाकेछ फर्स्ट टाइमको। मलाई अब यति भए मलाई पुगिहाल्छ 3-4 दिनलाई खानालाई है। अनि त्यसपछि फेरि अर्को पाक्छ। अनि मेरो भिडियोहरू लगातार हेरिदिनु होला। म अलिअलि गर्दै सानसानो मेरो भिडियोहरू जस्तो जस्तो म जानेको छु त्यस्तै म बनाएर हाल्छु। मन पराइदिनु होला प्लिज। मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। तपाईँहरूको सहयोगको मलाई ठुलो खाँचो छ। अनि मलाई सिकाउनको लागि भए पनि कमेन्टमा केही कुराहरू लेखिदिनु होला यदि तपाईँहरूलाई थाहा छ भने कौसी खेतीको बारेमा। धन्यवाद धेरै धेरै। तपाईँहरू सबैको दिन शुभ रहोस्।